कति यो इन्जिन साइज यसको?
2179, 2179, 2200 भनेर भन्छ कि हामीहरूलाई।
बाटो पनि हेर कस्तो राम्रो बनेछ अहिले त। हिँडेर गाउँ जान्थ्यौँ हामी यो पहिला, अहिले भन्दा 50 वर्ष अगाडि। घरहरू पनि राम्रो राम्रो बनेछ है यता।
हजुर।
बाटो पहिला सबै मान्छे हिँडेर जान्थे, बाटोभरि मान्छे देख्थ्यो गाउँ जानलाई। अहिले चाहिँ गाडीमा गएछ मान्छे, एउटा मान्छे हिँडेको देख्दैन। ल हेर, अचम्मै भइसकेछ होइन भाइ?
ल ल हेलो। अगाडि ठिक हो। अब त्यो गटर्सहरू लाउनु छ, त्यो माथिको त्यो कुनामा फेरि त्यो रबरको सिल जस्तो पायो त्यस्तो लगाउनु पाएन। त्यहाँ चाहिँ
ल हेर उता डाँडामा डढेलो लाग्छ।
अलिक विचार गर्नुपर्ने हुन्छ।
भन्ने चाहिँ त्यो हजुरको चाहिँ जोमसोम र म्याग्दीको लगभग नाका पर्छ त्यो ठाउँ।
ओके।
त्यहाँ चाहिँ छ, त्योभन्दा माथि चाहिँ छैन। पाउन त पाउँछ, तर उनीहरूले ड्रममा स्टोर गरेर राख्छ।
ओके।
अब त्यसरी पाउँछ।
अहिले
हिमाल अलिअलि देख्दैछ।
अघि कता हो यो? यो त नौ डाँडा जस्तो लाग्छ मलाई, अहिले त चिन्नै छाडेको। पहिला पहिला त खुट्टाले हिँडेर आउँछ रहेछ। अब हामी लुम्ले आइपुग्न लागेछ। ल हेर्नुहोस् है त, यो चाहिँ लुम्ले हो। यहाँबाट एकदमै राम्रो भ्यू देखिरहेछ। यहाँ चाहिँ हामी एकैछिन रेस्ट गर्ने अनि चिया पानी लिएर एकैछिन बसेपछि फेरि हिँड्छौँ हामी। बाजे बजे टोइलेट गई वरि हातमुख धोइराख्नु भएको छ। बस्नु बजे।
ल।
आमा, रोटी।
यसो टेस्ट गर्ने के, यसो काचाकुचु यसो।
बजे उता बस्नुहोस्।
तातै छ, बिहान हालेको रे।
के परेन हजुर।
ल ल, पेट बिग्रिनु भएन यसो।
यता बस्छ हामी। है बाख्राको पाठो आयो है। बाख्राको पाठो आयो त्यता बजे। बाख्रा पस्यो।
ओइ, के अरे?
निस्क्यो निस्क्यो अहिले त गयो बिचरा।
अहिले मेरो गाडी आउनु।
हामीहरू चिया खाजा खाइसकेर पनि अब हिँड्यौँ लुम्लेबाट।
यो चाहिँ घाँटीलाई चाहिँ धेरै सपोर्ट हुन्छ है। लिँदै हाल्यो भने घाँटी त्यति महँगो हुन्न नि।
कस्तो राम्रो देखेको हेर, नेपालको डाँडा काँडा भिर पाखा खोला नाला नै कति रमाइलो देखेको हेर।
इन्डियन जलवायु पनि गर्छ। यसको हाइड्रो पावर स्टेसन कहाँ हो?
खोलै खोला आयो, अब त खोलाको छेउछेउ हुँदै जाने होला नि।
बागलुङ कालिका मन्दिर, बागलुङ कालिका मन्दिर त्यहाँ माथि छ।
हिँडेपछि आएन कि के अरे, के भन्छ अरे? अहिले हामी जाने मन्दिर के?
मुक्तिनाथ।
मुक्तिनाथ।
पहिला त हिँडेर पनि जान्थ्यो नि आमा।
के त नि?
कसरी गयो होला आमा?
हिँडेर जान्थ्यो र कसरी गयो होला भन्ने।
त्यही पनि अब चाहिँ खानेकुरा सबै बोकेर भन्नु न आमा।
अँ, गाह्रो गयो होला। कसरी गयो होला?
जानुभएछ हाम्रो बाबा आमा नि पहिल्यै हो, हामी सानो सानै थियो। 14 दिनमा घर फर्किनु भएको भन्नुभएको थियो त्यतिखेर, धेरै अगाडि हो।
यहाँनिर एउटा मन्दिर छ फेरि महादेवको, गलेश्वर मन्दिर भन्ने। 36 रोपनी क्षेत्रफलमा फैलिएर बनेको त्यो मन्दिर त हजुरको ढुङ्गाको शिलामा छ क्या त।
के छ अरे?
ढुङ्गाको शिलामा छ क्या त्यो मन्दिर क्या। त्यो मन्दिर पस्ने?
पसौँ नि त।
हजुर।
बाटोभन्दा दाहिने बायाँ जानुपर्छ।
बाटोबाट अलिकति दाहिने छिर्नुपर्छ, धेरै टाढा छैन।
त्यो मन्दिरमा जाने?
हजुर, एकचोटि आएको बेलामा हेर्नु न आमा।
यो बनाउनु पठाउनु बेर लाग्छ यो। कति बेरमा बन्छ? 5 मिनटमा फ्रेम सहित बन्छ। थाहा छ नि त।
ओहो, कस्तो डरलाग्दो छ त बाटो त।
यो भित्ता चिरेर बनाएको बाटो।
यहाँ चाहिँ यो छहाराको नाम चाहिँ रूप्से छहारा रहेछ, रूप्से छहारा भन्दो रहेछ। एकदमै आनन्द लाग्दो, रमाइलो लाग्यो। यहाँ पनि हामी एकैछिन बस्यौँ यसरी आराम गरेर, एकदमै आनन्द लाग्यो।
ल बजै सुन्तला बाजेलाई दिनु न एउटा। बजै बाजेलाई दिनु एउटा।
ठाकुरले छेक्दैन।
गाई धर्दै यार।
कोही ठाउँमा चाहिँ बाटो राम्रो नरहेछ। यो ठाउँ ठाउँमा यो पहिरो आएकोले गर्दा नै बिगारिदिएको होला बाटो, नत्र राम्रै छ धेरै जसो ठाउँमा। हामीलाई त उखाड्दै लगेछ कोही कोही ठाउँमा त। भर्खरै हामी होटेलमा पनि आइपुगेका छौँ। आज हामी यहीँ बस्छौँ र भोलि बिहानै उठेर हामी मुक्तिनाथ दर्शनका लागि जाँदैछौँ। होटेलमा welcome टीका साथै भुटेको मकै खाएर हामी एकैछिन मार्फा गाउँ घुम्न जाँदैछौँ। एकछिनपछि हामी बेलैमा आइपुगेका छौँ। बल्ल 5 बज्दैछ अहिले।
उताबाट।
यता त एउटा रुख पनि छैन।
म चाहिँ यता आउनु। गफ गरेर बस्नुभएछ। बाजे खोइ? पानी पऱ्यो कि रे? पानी पर्यो।
ए।
उतैबाट दबायो त्यहाँ निस्क्यो भने नि हुन्छ होटलमा।
होइन।
हिँडाउनु पर्छ है, हिँडाउनु पर्छ।
यहाँ तिनीहरू चुट्ट निस्किन्छ यहाँ कि अनि बनाउँदैन।
भर्खरै हामी मार्फा गाउँभित्र जाँदैछौँ। गाउँ एकदमै सफा र एकदमै रमाइलो देखिरहेछ, हेर्दै जाउँ है त।
तल आज हामीलाई।
दोकान पनि छ।
हेलो, सुभाजी।
हामीले हिजो अस्ति अब हो पोखराबाट हामी पनि।
सुभाजी, सन्चै हुनुहुन्छ? यो कति बिजी छ? कति बिजी छ भने एउटा ग्यास र 2 लिटर भैँसीको दुध चाहियो। भोलि बिहान हुन्छ? ल, 2 लिटर दुध, एउटा ग्यास।
गऱ्यो भने बेसी भोलि।
दर्शन गर्न
दर्शन गर्न।
फोटो खिच्ने हो कोही? बजे फोटो खिच्ने याकमा बसेर। ठुल्ठुलो दोकानहरू पनि रहेछ।
यस्तो रहेछ घरमा।
अँ है, माथि मन्दिर होला कि।
ल भयो सबैको
यहाँ चाहिँ माथि मन्दिर छ, मन्दिर जस्तो छ र एउटा अनौठो लाग्ने यहाँ ढुङ्गाहरू चाहिँ यस्तो यो अडेर बसिरहेको छ के, भगवानको शक्तिले नै होला। तल फेरि घरहरू पनि छ हैन।
यो फेरि के रहेछ त्यो उता पारी।
घरको छाना माथि माथि मजाले हेर यसरी दाउराहरू मिलाएर राखेछ चाहिने बेलामा चलाउनको लागि। यहाँ चाहिँ मार्फा भनेर लेखिरहेछ।
त्यो माथि लाइट।
त्यता चाहिँ कहाँ जान्छ?
हामी होटेलमा फर्किसक्यौँ। अब एकैछिन रेस्ट गरौँ, खाना खाउँ, त्यहाँपछि भोलि बिहानै उठेर मुक्तिनाथ दर्शन गर्नको लागि जानुपर्छ। खै बजेको खै खानु बजे, खानु बजे, खानु के खानु न, सुन्न हजुर के भन्छ आजको हाम्रो खाना पनि आइसक्यो। आजको हाम्रो डिनर यही हो। ल खानुपर्छ है मजाले।
हाउजर पनि यही हो, गाडी पनि यही हो।
अहिले हामी बिहानै उठेर पनि रेडी भइसकेका छौँ मुक्तिनाथ दर्शन गर्न जानको लागि। अब हामी हिँडिसक्यौँ। ल हेर्नुहोस् त, हिमालहरू पनि देखिन लागेछ। यहाँ चाहिँ के रहेछ है, यो क्याम्प जस्तो देखिन्छ। क्याम्प होला यहाँको। वरिपरि बार पनि लगाएको छ मजाले। च्याङ्राहरू आयो।
कालो रहेछ।
चराएको हो।
चराएको।
ल फाइनली हामी यहाँ मुक्तिनाथको यहाँ फेदमा आइपुगेका छौँ। गाडी चाहिँ यहाँसम्म मात्रै हो, अब हिँडेर जानुपर्छ। हिँडेर चाहिँ आधा घन्टामा पुगिन्छ भन्छ, तर घोडामा जानु पर्ला। हामी चाहिँ हिँडेर त अलिक गाह्रै होला। बाजे बोजूलाई डोलामा पठाउनु पर्ला, उहाँहरू अलि घोडामा पनि जान सक्नुहुन्न। हामी घोडा कुट्दा कुट्दा अलिकति टाइम लाग्ने भयो। घोडा चाहिँ बाटोबाटै मान्छेहरूले लिएर जाँदो रहेछ, त्यसैले हामी पनि जाँदा जाँदा बाटोमा पायो भने घोडामै जाने भनेर बिस्तारै हिँड्दै गइरहेका छौँ। ल म चाहिँ घोडामा चढेर एकैछिनमा आइसकेँ। यहाँ माथिबाट चाहिँ यस्तो राम्रो दामी भ्यू देखिरहेछ। यहाँ चाहिँ मुक्तिनाथको यो चाहिँ माथिको गेट हो। गेटबाट हामी भित्र छिरिसक्यौँ। यहाँ एकदमै मान्छेहरूको भिड छ मन्दिर दर्शन गर्नको लागि।
जय मुक्तिनाथ।
आमामामा हो।
अहिले हामी यहाँ 108 धारामा नुहाइसकेर पनि भित्र भगवानको दर्शन पनि गरिसक्यौँ र यहाँ पानी लिँदैछौँ घरमा लानको लागि। भगवान मुक्तिनाथको दर्शन गर्न पनि सबै भ्याइसक्यो हामीले, अब फर्किँदैछौँ। यहाँ बाजे बज्यैहरू हिँडेर जान सक्नुहुन्न, त्यही भएर डोलीमा जान लाग्नुभएको छ। जानु है बाजे। यहाँ छेउैमा फेरि ठुलो बुद्ध भगवानको स्ट्याचु पनि रहेछ, यहाँ पनि हामी जाँदैछौँ। यता साइडमा चाहिँ मुक्तिनाथ भगवानको मन्दिर छ भने यता साइडमा चाहिँ बुद्ध भगवानको मूर्ति रहेछ, दर्शन गर्ने ठाउँ। हामी यहाँ जाँदैछौँ। आउनु।
के हेलौँ के ढिलो हुन्छ छिटो गरेर।
ल, किन आत्तिनु भएको होला, बिस्तारै आनन्द गरेर घुमौँ न, एकछिन बसौँ, आराम गरौँ अनि जाम्ला नि, पुगिहाल्छ नि। यस्तो रमाइलो ठाउँ रहेछ, हेर्नु त कस्तो आनन्द लाग्यो।
तिनीहरू
यहीँ अगाडि यहीँ छ त मसिनाहरू। आजको हाम्रो मुक्तिनाथ दर्शन भिजिट सबै सकियो। अब यहाँबाट बिस्तारै हामी गाडीबाट पोखरातिर लाग्छौँ।
ल ल ल, ओके।
के हो र?
त्यो पार्किङ शुल्क लाग्छ नि त।
आया भनेको मान्छे मालबा आया भनेको मान्छे त मुक्तिनाथ पुगेर पनि फर्किनु लाग्यो त।
अब त ओह्रालै ओह्रालो हो क्यारे। अब हामी 6 घन्टा 7 घन्टाभित्र त हामी पोखरा पुगिन्छ होला।
कन्टिन्यू गऱ्यो भने 6 घन्टामा पुगिन्छ। किन गरेको गरेपछि भेटी त अझै अक्षता लिएर आउने होइन माइलामा प्रसाद ससाद त लाने नि। हरेक घरले चाहिँ अब अक्षतामा भेटी हाल्नु पर्यो। त्यसो चाहिँ